नारायणाखिल गुरो भगवन् नमस्ते, वन्दे महापुरुष ते चरणारविन्दम्। अब यहाँ बताइन्छ यद्वादशारम किल कालचक्रम। यो कालचक्र कस्तो छ भने यसमा 12वटा महिना छन्। ती 12वटा महिनाको चक्का छ यहाँ र त्यसमा चौमास रूप 3 नाभिवाला छन्। यसै प्रकारले हमेसा नूतन तथा चलिरहन्छ, नयाँ नयाँ रूप भएर चलिरहन्छ प्रतिदिन। यस्तो प्रकारको कालचक्र जो छ भगवान गोपाल श्रीकृष्णका नियन्त्रणमा छ। माना यो काल जो हो भगवानका नियन्त्रणमा छ। कालका नियन्त्रणमा सम्पूर्ण जगत छ भने त्यो काल भगवानका नियन्त्रणमा छ। अत त्यो भगवान स्वरूप स्वयं हो, माने स्वयं भगवत स्वरूप हो। सैव कृष्णेस्मि कुतो भयम तथा। त्यस कारणले गर्दाखेरि म स्वयं श्रीकृष्ण जसका अधीनमा काल छ, कालचक्र जसका अन्डरमा चल्छ, हो ती भगवान श्रीकृष्ण स्वरूपमा स्वयं हो। माने स्वयं म भगवान श्रीकृष्ण स्वरूप हुँ भने मलाई कालको के भय? अत भीतिरी मनोवृत्तिरियं द्वितीयात्। यो मन जो हो भय हो, माने मनमा नै भय रहन्छ, डर रहन्छ। डरको वृत्ति कहाँ रहन्छ भन्दा मनमा। निदाउँदाखेरि त डर हुँदैन, जसै डर भुजुक निदाएपछि सक्यो डर, किनकि त्यति बेला मनोवृत्ति हुँदैन। त्यस कारणले गर्दाखेरि मनमै रहन्छ डर। डर पनि एउटा वृत्ति हो। हो त्यो वृत्ति कहाँ रहन्छ भन्दा मनमा। त्यसै मनमा उत्पन्न हुन्छ र मनमा उत्पन्न भएर त्यसैमा नष्ट हुन्छ। अब त्यो डरलाई हामी हानिकारक मान्दछौँ, होइन? कुनै पनि वृत्ति हुन्छ, मन नपर्दा वृत्ति, तिनीहरूलाई हामी कसैले पनि नराम्रो मान्दछौँ, हानिकारक मान्दछौँ। तर भयको परिणाम चित्तमै रहन्छ। भय जो छ डर, त्यसको परिणाम कहाँ रहन्छ भन्दा चित्तमा, स्वरूपमा होइन। निर्भय आत्मस्वरूपमा त केही पनि रहँदैन। त्यहाँनिर आरोप गरेका मात्रै हो, मलाई डर लाग्यो भनेर, तर खासमा होइन। त्यो डरको वृत्ति मनमा उत्पन्न हुन्छ, त्यसैमा नष्ट हुन्छ। त्यो मनमा उत्पन्न हुने वृत्ति र मनको आफ्ना स्वरूपसँग केही पनि सम्बन्ध छैन। तर अब आरोप गरिन्छ आत्मामा, मिथ्या अध्यास गरिन्छ, आरोप गरिन्छ, अनि आफू स्वयंलाई त्यस्तो स्वरूप मानिन्छ। तर वास्तवमा यो के हो भन्दा मिथ्या हो, यो भ्रान्ति हो, भ्रम हो, यो अरू केही पनि होइन। त्यस कारण अगाडि बताउनुहुन्छ, नाहं शूलों सप्तधातु स्वरूपं विष्टाभन्नं प्रस्रव छिद्रमन्नम। अर्थात् म को हुँ त भन्दाखेरि यो म भन्ने शुद्ध तत्त्व जो यो सातवटा धातुले बनिएको यो स्थूल शरीर होइन। यो स्थूल शरीर पञ्च महाभूत र सप्त धातुले बनिएको छ। सप्त धातु हड्डी, मासु, रगत, मज्जा, त्वचा, मेद, शुक्र, शोणित इत्यादिद्वारा बनिएको छ र पञ्चमहाभूतबाट बनिएको छ। कर्मको फल हो यो। र यो शरीर अन्नमय हो। यो स्थूल शरीर जो हो अन्नमय हो, जसका छेदहरूबाट हमेसा मल निक्लिरहन्छ। सारा शरीरको यो छाला त जाली जस्तो छ। अब यहाँ बनारसमा अहिले यहाँनिर रातभरि पसिना आउँछ, कुनै पनि शरीरबाट कहीँबाट पनि छिद्रबाट पसिना निक्लिन्छ भने सारा शरीर जाली जस्तो छ र तातेपछि भित्रबाट पसिना निक्लिन्छ। अब अरू 9वटा छेदबाट त गन्धै मात्रै दुर्गन्धै वस्तु निक्लिन्छन्। मुखबाट पनि निक्लिन्छ लार थुक, नाकबाट पनि निक्लिन्छ, कानबाट निक्लिन्छ, सारा शरीरबाटै दुर्गन्ध निक्लिन्छ। अनि अब यस्ता शरीरलाई म भनेर मानेर यसैलाई राम्रो बनाउन लाग्नु निरी मूर्खता हो यो। त्यस कारणले गर्दाखेरि सबै प्रकारका अज्ञानको परिणाम हो यो। कुकुर आदिको भक्ष्य हो यो। मरेपछि कुकुरले खान्छ यसलाई।
डढायो भने खरानी हुन्छ, सक्यो। र सबै वर्ण वा आश्रमहरूको मूल यो आत्मतत्त्व होइन। यो आत्मतत्त्व त शुद्ध चैतन्य स्वरूप हो। किनभने त्यो म भन्ने शुद्ध चैतन्य स्वरूप जो छ त्यो त एकदम विशुद्ध छ, त्यसमा त कुनै प्रकारको भेद पनि छैन, डर पनि छैन, केही छैन, त्यो त आनन्द स्वरूप छ। हो, त्यो स्वरूपको चिन्तन गर्नु नै साधना हो र त्यसको अनुभव गर्नु नै जीवनको लक्ष्य हो र अनुभव गरेर त्यसैमा रहनु नै समाधि हो। र त्यही समाधिमा रहेर शरीरलाई परित्याग गर्नु, केवल आत्मकार वृत्तिमा रहनु नै मोक्ष हो। यस्तो प्रकारले जान्नुपर्दछ। नाहं षण्डो नैव योषि त्वमन्या, नाहं बालो नैष वृद्धो युवा वा, देहाशैते प्यासतो भान्ति भावा, प्रत्यक्तत्वे पूर्ण एवाघुनाहं। म न त नपुंसक हुँ, म हिजडा पनि होइन, यो म औरत पनि होइन, मरद पनि होइन, म सानो बालक पनि होइन, बुढो पनि होइन, जवानी पनि होइन। यिनीहरू सबै प्रकारका धर्म त शरीरका हुन्। यो हिजडा, यो स्त्री, यो पुरुष, यो बच्चो, यो बुढो, यो सबै शरीरका हुन्। केवल अध्यासद्वारा आत्मामा आरोप गरेको मात्रै हो, होइन? म पुरुष, म स्त्री, म यस्तो भनेर आफूमा आत्मामा आरोप गरेको मात्रै हो। प्रत्येक आत्मामा मिथ्या आरोप गरेको मात्रै हो। अब म पूर्ण रूपले निश्चय गरेर अनुभव गरेर बसेको छु कि सबै प्रकारका धर्म अत्यन्त बाह्य हुन् र अस्पृश्य नित्य पूर्ण परमात्मा स्वरूप हो। ममा केही पनि छैन, न स्थूल शरीरको केही सम्बन्ध छ मसँग, न त सूक्ष्म शरीरको केही सम्बन्ध छैन। आत्मा छाया व्याप्त बुद्धि प्रवेशा स्थूले देहे हम्मति सा विवेकात्। त्यस कारणले गर्दाखेरि आत्माको चिदंशको छायाद्वारा युक्त बुद्धि जति बेला स्थूल शरीरलाई विषय गर्दछ, माने आत्माको चैतन्य अंशको छायाद्वारा चैतन्य अंशको प्रतिबिम्ब परेर जब बुद्धि स्थूल शरीरको विषयकार बनिन्छ, माने म स्थूल शरीर हुँ भन्ने हुन्छ। बुद्धि पनि जड हो। जस्तो प्रकारले यो सानो बल्बमा अलिकति तार लगाइदिए, पावर कनेक्सन गरिदिएपछि त्यसबाट लाइट आउँछ, त्यस्तै प्रकारले त्यो बल्ब जस्तै यो बुद्धि पनि, त्यसमा चैतन्यको शक्तिको संसर्ग हुँदाखेरि यो सक्रिय हुन्छ। चैतन्य शक्तिको संसर्ग त छैन भने निष्क्रिय हुन्छ। र यस्तो प्रकारले जब चैतन्य शक्तिद्वारा यसलाई प्रेरित हुन्छ, विषयकार म आकारलाई ग्रहण गर्दछ, म भन्ने ग्रहण गर्दछ। जब चैतन्य शक्ति यसमा प्रतिबिम्बित हुन्छ त्यति बेला यो बुद्धि म भन्ने यस्तो प्रकारको वृत्ति उत्पन्न हुन्छ त्यहाँ। त्यति बेला त्यो बुद्धिद्वारा आफ्नो पार्थक्य नजान्नको कारण स्थूल देहलाई नै म भनेर मानिन्छ। त्यो बुद्धिमा परेको त चैतन्यको बोध पनि हुँदैन, बुद्धि के हो त्यो पनि थाहा छैन, स्थूल सूक्ष्म शरीर थाहा छैन। त्यसकारण अज्ञानकै कारणले गर्दा यो बुद्धिमा त्यो चैतन्यको प्रतिबिम्ब परेपछि यो स्थूल शरीर सूक्ष्म शरीरलाई नै म भनेर यस्तो प्रकारले मानिन्छ। यो अध्यास गरिन्छ, आरोप गरिन्छ। यो भ्रम हो वास्तवमा, सत्य होइन। तर गुरु कृपा र शास्त्रको अनुशीलनद्वारा यो भ्रम समाप्त हुन्छ। यो बुद्धिमा जो भ्रम उत्पन्न हुन्छ नि, यो भ्रम चाहिँ गुरु कृपाद्वारा श्रवण मननद्वारा नै नष्ट हुन्छ, नत्र भने हुँदैन। सस्यार्थ स्वासङ्गते रत्यसङ्गो, किनभने अत्यन्त असङ्ग आत्माद्वारा कसैको पनि सम्बन्ध हुँदैन आत्मासँग। जो असङ्ग आत्मा छ त्यसको कोहीसँग पनि सम्बन्ध छैन। यस कारण जुन चाहिँ जसले यो कुरो जान्दछ कि शरीर मेरो हो, यो अविवेकबाट हुनेवाला जो भ्रान्ति हो, यो मेरो शरीर भनेर मान्नु एउटा भ्रम हो, भ्रान्ति हो। अब मलाई यो कुरो थाहा भइसक्यो, साधकले अनुभव गरेको छ र भन्दछन् यो स्वरूप मलाई थाहा भयो कि म को रहेछु भन्ने कुरो मैले चिने जाने, अत अस्पृष्ट छ यो, अत मेरोपन जो रूप छ भ्रम, त्यो मलाई छैन। अब यो अनात्माप्रति जो मेरोपन थियो, मेरो भाव थियो, त्यो छैन। अब किमपि मोहन शक्य दैवतम, ब्रह्मजीले सम्मोहन शक्तिद्वारा युक्त अबला नामको कुनै पनि मानव देवता बनाए। वस्तुतः त्यो खुन मांसद्वारा नै बनाइएको, तर तिनटै लोक त्यसद्वारा जीवितका लागि छ। माने जीवन बाँचुन्जेल शरीरमा कर्मफल भोगुन्जेल यो शरीरको एउटा भूमिका छ, महत्त्व छ। तर अब कर्मफल यो पनि नष्ट भएपछि सकिन्छ। यो पूर्व निर्धारित छ, यो शरीर कहिलेसम्म रहने हो भन्ने कुरो पक्का निश्चय छ। जब समय हुन्छ यो पुरा हुन्छ। तर त्यसको जो चैतन्य स्वरूप, जो शुद्ध चैतन्य स्वरूप छ, हो त्यो आफ्नो स्वरूप हो। त्यो स्वरूपलाई जानेर त्यसमा रहेपछि शरीरमा जेसुकै हो केही मतलब हुँदैन। त्यस कारणले गर्दा यो जन्जिर, यो पिञ्जडा हो यो शरीर। यस्तै प्रकारले नारीको पनि जे यो सबैको शरीर त्यस्तै हो। र यो मनोमय अर्थात् संस्कार रूप र अर्को प्रत्यक्ष उपलब्ध मांसमय, यस्ता प्रकारले स्थूल र सूक्ष्म दुवै प्रकारका विषय छन्। लोक र परलोक दुईटै लोक छन्, नारी पुरुष दुईटै विषय छन्। तर यी सबै मतभेद के हो त भन्दा अज्ञानताको कारणले गर्दाखेरि। यो अज्ञानको परिणाम है यो। यो आत्मासँग यसको कुनै सम्बन्ध छैन, शुद्ध आत्मासँग। त्यस कारणले गर्दा स्त्री शरीर, पुरुष शरीर, चाहे जुनै पनि शरीर हो, यो खुन आदि सातवटा धातुले बनिएको, पञ्चमहाभूतले बनिएको हो। यो बराबरी छ, सबै एउटै तत्त्वले बनिएका छन्। र शरीरको अवयवको अव्यवस्था अन्तर नै स्त्री र पुरुषको परस्पर भेद देखिन्छ। शरीरका अङ्गले गर्दाखेरि स्त्री र पुरुष छुट्टेको मात्रै, तर उपादान कारण निमित्त कारण एउटै हो। तर त्यसमा न शुद्धता छ न पवित्रता छ, केही पनि छैन। त्यस कारणले जडमा ध्यान नदिएर चेतनमा ध्यान दिनुपर्छ। त्यसलाई चलाउनेवाला जो चेतन तत्त्व छ त्यो सत्य हो। एतादृशोर्थे ममता न युक्त, उक्त प्रकारका पुरुष शरीर स्त्री शरीर जस्ता दुईटै पदार्थमा कसैले राग राख्नु यो उचित होइन। यस्ता प्रकारले पुत्र घर आदि कुनै पनि विषयसँग ममता राख्नु पनि अनुचित हो। र आपसी कामनाका कारणले गर्दा चेतनहरूको ममता राख्नु पनि ठिक छैन। र वेदले बताएका छन् सबैका लागि नै प्रिय जो आत्मतत्त्व चैतन्य छ, वास्तविक स्वरूप हो, त्यही वास्तवमा सत्य हो र त्यही आफ्नो स्वरूप हो। र सबै प्रकारका कामनाहरू निवृत्ति भएपछि र अन्तःकरण शुद्ध भएपछि त्यो शुद्ध अन्तःकरणमा यो स्वरूपको अनुभव हुन्छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। र कर्म प्रतिपादक जति वेदका वाक्य छन् तिनीहरूले पनि कर्मको प्रतिपादन गरेका छन्। उपासना बताउने वेद वाक्यले उपासनाका सम्बन्धमा बताएका छन्। अब यो उपनिषदले ज्ञान आफ्ना स्वरूपका सम्बन्धमा बताएका छन्। त्यस कारणले गर्दाखेरि स्वरूपका सम्बन्धमा बताएका छन्, त्यही वास्तविक विद्या हो। अरू कर्मलाई वास्तविक विद्या मानिँदैन, कर्मकाण्डलाई। त्यस कारणले गर्दाखेरि पुत्र, पत्नी, घर, नौकर आदि जति पनि वस्तु छन् ती सबै वस्तुसँग आत्माको केही पनि सम्बन्ध छैन। यिनीहरूले सुख पनि दिन्छन्, दुःख पनि दिन्छन्। संसारको कुनै पनि वस्तु दुवै प्रकारको हुन्छ, सुखदायी र दुःखदायी। अब अहिले घाम लाग्यो भनेदेखि यो गर्मीमा घाम दुःखदायी भए, तर पछाडि गएर जाडोमा घाम ताप्नमा बडो आनन्द आउँछ। तिनै घाम हुन्, ठाउँ पनि त्यही हो, तर सुखदायी भयो त्यति बेला। अहिले पानी बडो सुखदायी छ, चिसो शीतल जल भनिन्छ। पछाडि गएर जाडोमा शीतल जलले बिताउँछ फेरि, त्यो दुःखदायी हो। त्यस कारणले गर्दाखेरि यो मौसम, समय, परिस्थिति अनुसार परिवर्तन भइरहन्छन् र इष्टमित्र पनि कोही बेला दुःख दिने हुन्छन्, कोही बेला सुख दिने हुन्छन्। त्यस कारणले गर्दाखेरि अब आफ्नो भने जस्तो भेट्नु सुखदायी हुन्छ, मन नपरेकोसँग संयोग भयो भने दुःखदायी हुन्छ, मन परेकासँग बिछोड भयो भने पनि दुःखदायी हुन्छ, मन नपरेकासँग संयोग भयो भने पनि दुःखदायी हुन्छ, त्योसँग वियोग भयो भने सुखदायी हुन्छ।
र यो सबै यस्तो प्रकारले अनित्य छ। आद्यन्तवन्त कौन्तेय अनन्त रमते बुधा। र यी सबै विषयलाई महत्त्व नदिएर ज्ञानी व्यक्तिले हर समय आफ्ना स्वरूपको चिन्तन गर्नुपर्दछ, स्वरूपमा रहनुपर्दछ। यही सबैभन्दा ठुलो साधना हो। र यस्तो प्रकारले यो भ्रम हो सबै संसारको, यसमा केही पनि सत्य छैन। अब यहाँनिर जो 17वटा तत्त्वले बनिएको सूक्ष्म शरीर छ, स्वप्न छानयुक्त जो सूक्ष्म शरीर छ, त्यसलाई तैजस उपाधि मानिन्छ, किनकि त्यसमा प्रतिबिम्बित चैतन्य तैजस हो। स्थूल जो शरीरमा प्रतिबिम्बित चैतन्य जाग्रत अवस्थाको अभिमानी छ, जाग्रत अवस्थाको अभिमानी जो हो विराट अथवा वैश्वानर, सूक्ष्म शरीरको अभिमानी तैजस, कारण शरीरको अभिमानी प्राज्ञा। तर यी सबैको वास्तवमा विचार गर्दाखेरि स्वरूप एउटै हो। चैतन्यमा कुनै प्रकारको भेद छैन, उपाधिमा भेद छ। र स्थूल देह, स्थूल विषय आदिद्वारा सम्बन्ध हुन्छ। अतः यो शुद्ध चैतन्य साक्षी जो चाहिँ सबैलाई चलाउने, त्यसमा कुनै प्रकारको भेद छैन। अतः त्यो आफू स्वयं हो, आफू स्वयं हो। अतः आत्मा चैतन्य जो त्यो कसैको मन पनि होइन, बुद्धि पनि होइन, केही पनि होइन, मित्र पनि होइन, शत्रु पनि होइन। त्यो आत्मा चैतन्य आफ्नो स्वरूप हो। त्यो स्वरूपको अनुभव गर्नु नै सर्वोत्तम साधन र लक्ष्य हो। त्यस कारणले गर्दाखेरि यो प्रकाशित हुनेवाला जो चैतन्य स्वरूप जो छ, त्यो चैतन्य स्वरूप नै आफ्नो स्वरूप हो र त्यसैलाई जान्नु मनुष्यको परम कर्तव्य हो। यस्ता प्रकारले यहाँनिर यो आजको विषय प्रतिपादन गरियो। आजलाई यति नै। हरिओम तत्सत।